Mahakali River is the boundary river on major stages. 1816को सुगौली सन्धि यता नेपाल भारत बीचमा भएका सबै ऐतिहासिक दस्तावेजहरूले यही बोल्छ। तर यति हुँदाहुँदै पनि नेपालले विक्रमसम्म 2032 सालमा पहिलो पटक आफ्नो नक्सा निर्माण गर्दा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र किन समेट्न सकेन? इतिहासमा एउटा विडम्बनापूर्ण प्रश्न अझै अनुत्तरित नै छ। जबकि रातो कपडामा बेरिएको मोहन शमशेर र चन्द्र नारायणले कालो मसीले हस्ते छाप गरेको 1950को सन्धि नेपालभरि कहीँ भेटिएन, तर खोज्दै जाँदा मात्रै भेटियो, त्यही पनि अमेरिकाको ब्रिटिस लाइब्रेरी अन्तर्गतको पब्लिक रेकर्ड अफिसमा। सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउनुहुन्छ, लाइब्रेरी अफ कङ्ग्रेसले मलाई त्यहाँ रिफर गरेको थियो।
विडम्बना हेर्नुहोस्, त्यो सुगौली सन्धिको सक्कल प्रति खोइ लाल मोहर सिलमोहर लागेको अब छैन।
सिलमोहर लागेको
त्यही अब फोटोकपीको फोटोकपी ब्रिटिस लाइब्रेरीमा गएर यो सन्धि खोजेँ, त्यहाँको म्याप क्युरेटर एन्ड्रयू कुकले मलाई भन्नुभयो हामी कहाँ छैन यो सन्धि, त पब्लिक रेकर्ड अफिसमा गयो भने पाउन सक्छ कि भनेर म 5-7 दिनपछि गएँ पब्लिक रेकर्ड अफिसमा।
फोटोकपी ब्रिटिस।
यसो हेर्छु त 1950को सन्धि रहेछ।
ए
मोहन शमशेर र चन्द्रनारायणले स्वहस्त कालो मसीले सही गरेका छन्, दुई स्वहस्त।
ए
अनि अर्को एक पाना पनि दियो, एक अर्को दिँदाखेरि चाहिँ राजा त्रिभुवनले त्यो इन्डोर्स गरेको रहेछ, यो धर्सो लेटर प्याड रहेछ, माथि रोयल सिल लगाएको छ। त्रिभुवनले तल चाहिँ अङ्ग्रेजीमै त्रिभुवन वीर विक्रम भनेर यसो लाइन कोल्टे कोल्टे पारेर सही गरेको छ। सक्कल सन्धि त्यहाँ भेट्टाएँ।
सन् 1961मा चीन र भारतबीच युद्ध भयो। त्यसैबेला भारतले कालापानी लगायतका क्षेत्रमा भारतीय सैनिक चेकपोस्ट राख्यो। अन्य स्थानका 18वटा चेकपोस्टहरू हटे पनि कालापानी क्षेत्रका क्याम्पहरू हटेनन्। नेपालमा पनि आलोचनात्मक राजनीतिक बलहरू शक्तिमा थिएनन्। परम्परागत रूपमा नेपाललाई छोटे भाइको दर्जाले हेरिरहेको भारत ब्याक हटोस् पनि कसरी? हाम्रा पुस्ता सँगसँगै खिँदै र बिलाउँदै गए सीमाका दस्तावेजहरू पनि। सन् 2019 नोभेम्बर 2 मा त भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नक्सा नै आफ्नो राजनीतिक र प्रशासनिक नक्सामा समेट्न समेत भ्यायो। यति मात्रै होइन, त्यस क्षेत्रमा कोरोना महामारीकै समयमा सडक निर्माणको काम नै सुरु गर्यो। यसको प्रत्युत्तरमा नेपालले पनि जेठ 7 गते अतिक्रमित भूमि समेटेर नयाँ संस्करणको नक्सा सार्वजनिक गर्यो र संविधान संशोधन मार्फत नै उक्त नक्सा जेठ 31 गते निशान छापमा दर्ज गर्यो। यससँगै अतिक्रमित भूमि फिर्ताको बुलन्द अर्को आधार थप भएको छ। अब पूर्व उपप्रधानमन्त्री तहको सीमा अन्वेषण परिषद गठन गर्नुपर्छ र 3 तहको एक्सपर्टहरू ट्याक टु डेभलपमेन्ट, सिनियर कार्टोग्राफर र सेक्युरिटी एक्सपर्ट अहिलेको प्रमुख आवश्यकता हो।
वार्ताको एजेन्डा एउटै हुनु पर्यो, महाकाली नदीको उद्गम पत्ता लगाउने। यदि उद्गम पत्ता लगाएर लिम्पियाधुरा चाहिँ उद्गम हो भनेर छिनियो भने त्योभन्दा पूर्वका समस्त जमिन भन्नाले अहिले नाभी, कुटी, गुन्जी, कालापानी, तुलसी न्युराङ अनि नाभिडाङ, लिपुलेक भन्ज्याङ समस्त नेपालको ठहरिन्छ है।
याङ्दी
एउटा चाहिँ रहनुपर्छ ट्र्याक टु डिप्लोमेन्ट, जसले चाहिँ सन्धिहरूको चाहिँ केलाउन सक्ने, अनि त्यसपछि हो लिगल एक्सपर्ट, लिगलको पनि जानकारी भएको ट्र्याक टु डिप्लोमेट एउटा हुनुपर्छ।
इन्फर्मल च्यानलबाट कुरा गरिराख्ने
दोस्रो हुनुपर्छ एउटा सिनियर कार्टोग्राफर, भनेको त्यो कार्टोग्राफरले चाहिँ नक्साले के भन्छ, यो रेखा यता खिचेछ के भन्छ, यो सङ्केत चिन्हले के भन्छ, फलानु 1827को नक्साले के भन्छ, त्यो व्याख्या गरेर लेख्न सक्ने, डकुमेन्टेसन गर्ने तेस्रो व्यक्ति हुनुपर्छ इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट। भारतले जहिले पनि भनिराखेको छ भारतको सुरक्षा खतरा नेपालबाट छ भन्ने, अब यो किन भयो भनेर विश्लेषण गरेर केलाउन सक्ने र भारत र नेपालको बिचमा खुला सीमा छ, कसरी सुरक्षाको आएको छ भनेर त्यो केलाउन सक्ने मान्छे र अनि यो सम्पूर्ण तरिकाले एउटा नेसनल डकुमेन्ट बन्नुपर्छ।
छ। किन भयो त? उसलाई एस्योर गराउन सक्ने।
त्यसो त पूर्व राजा वीरेन्द्र वीरविक्रम शाहलाई पनि उक्त भूभाग फिर्ता हुनेमा पूर्ण विश्वास थियो। पूर्व राजा वीरेन्द्रले पनि भारतका विभिन्न प्रधानमन्त्रीहरू इन्दिरा गान्धी, मोरारजी देसाई, राजीव गान्धीहरूलाई सीमा समस्या सुल्झाउन पत्रहरू लेख्ने गरेको र भारतबाट पनि सकारात्मक प्रतिक्रियाहरू आउने गरेको तत्कालीन राजदरबारमा 4 दशक प्रमुख संवाद सचिवका रूपमा कार्य गरेका डाक्टर चिरन शमशेर थापा बताउनुहुन्छ। परराष्ट्रमा नभेटिने अन्य डकुमेन्टहरू पनि त्यस बखतको लाल बाकसमा खोज्न उहाँले सुझाव दिनुभएको छ।
कपी नभए पनि त्यो सन्धिमा के के थियो भन्ने चाहिँ नि त्यो पुरा एभिडेन्स छ। मलाई पुरा विश्वास छ त्यो लाल बाकसमा चाहिँ नि अहिले अरू ठाउँमा नभेटिने, परराष्ट्रमा नभेटिने धेरै त्यो लेखापढीहरू, धेरै डकुमेन्टहरू त्यहाँ छ। महाराज वीरेन्द्रबाट इन्डियाको विभिन्न प्रधानमन्त्रीहरू इन्दिरा गान्धी, मोरारजी देसाई, राजीव गान्धी यिनीहरूलाई लेखिबक्सेको पत्रमा चाहिँ हरेक पटक यो सीमा समस्या सुल्झाउनुपर्छ भन्ने लेखिबक्सिन्थ्यो। उहाँबाट पनि राम्रै जवाफ आउँथ्यो। राजा वीरेन्द्रलाई पुरा विश्वास के थियो भने त्यो हामीहरूको जग्गा चाहिँ नि वापस हामीकै आउँछ भन्ने पुरा विश्वास थियो।
त्यसो त तत्कालीन नेपाली कंग्रेसले सन् 1990मा भारतसँग गरेको टनकपुर सम्झौता पनि विक्रमसम्वत 2028मा स्वर्गीय जननेता मदन भण्डारीले राष्ट्रहितको बर्खिलाप रहेको भण्डाफोर गर्नुभएको थियो। त्यसपछि 2047 सालमा त्यस विषयमा पनि संविधान संशोधन भएको थियो। 1962 ताका नेपाल र चीन बीचमा भएको सीमाङ्कनमा पनि लिम्पियाधुरा नेपालको भएको उल्लेख छ। यस सम्झौता अनुसार यदि कुनै विदेशी सेनाले नेपाललाई हस्तक्षेप गर्ने हो भने चीनले नसहने र हार्डली एट्याक गर्ने समेत उल्लेख छ। नयाँ सन्धिले पुरानो सन्धि खारेज गर्छ नै भन्ने हो भने पनि 1950मा भएको नेपाल भारत शान्ति मैत्री सन्धि अनुसार त पूर्वमा मेचीदेखि पश्चिममा काँगडासम्म हुने नेपालको बलियो प्रमाण छ। वार्ताका माध्यम मार्फत समाधान नभए मध्यस्थ देशहरू पनि खोज्न सकिने र यो पनि नभए अन्तर्राष्ट्रिय कानुनी माध्यम अपनाउन सकिन्छ। तर सबैभन्दा उत्तम चाहिँ दुई देश बीच वार्ता गरेर समाधान गर्दा नै हुन्छ।
पहिलो चरण चाहिँ नेपाल र भारत बीचकै कुरा हो। यदि त्यसो भएन भने त तीन पक्षीय मात्रै होइन, यसले त अन्तर्राष्ट्रिय दायरा लिन्छ नि। नेपालको भूभागलाई भारतीय छिमेकी मुलुकले कब्जा जमाएर बसिरहेको छ, त्यसकारण अन्तर्राष्ट्रिय समुदायले यो बारेमा इन्साफ गरिदिनु पर्यो भनेर नेपालले भन्ला। तर त्यो तेस्रो चरण हो। पहिलो चरण भारतसँगको कुरा हो, त्यसबाट सल्टिएन भने दोस्रो चरण चाहिँ चीनसँगको कुरा पनि होला, तपाईँहरूले किन यसो गर्नुभयो त्यो सच्याउनुहोस् भन्नु पर्ला। तेस्रो कुरा त्यहाँबाट पनि भएन भने अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ यो अन्याय भएको छ, हाम्रो भूभाग चाहिँ उपभोग गर्न पाऊँ भनेर भन्नु पर्ला।
संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका 193 देशहरूको इतिहास हेर्ने हो भने करिब 10वटा देशमा मात्रै कुनै पनि कालखण्डमा विदेशी झण्डा फहराएको छैन र नेपाल पनि त्यही भौगोलिक अखण्डता सहितको सार्वभौम मुलुकभित्र पर्ने एक देश हो। तर हाम्रा दुई छिमेकी देशहरू चीन र भारत अहिले छिमेकी महाशक्ति राष्ट्रहरूको रूपमा उदाइरहँदा उनीहरूको इन्ट्रेस्ट पनि बेग्लै हुन सक्ने विज्ञहरूको धारणा छ। लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिनले नेपाल र नेपालीलाई लामो समय कुडाइरह्यो। लामो राजनीतिक अस्थिरताको जन्जिरले पनि राष्ट्रिय एकता अधुरो बनाइरह्यो। अहिले भने सबै शक्तिहरू एक ठाउँमा आएका छन्। संविधान र निशान छापमै नयाँ नक्सा दर्ज भइसक्यो। अब भने आजको नेतृत्वले अतिक्रमित भूमि फिर्ता गरी यो समयलाई स्वर्णिम युगमा दर्ज गर्न सक्नुपर्छ। हाम्रा इतिहासको परिघटना र दस्तावेजहरूको माग पनि यही नै हो। ABC reporter Sapna Thami, Kathmandu.